त्यो सुगौली सन्धि भइसकेपछि हामी तपाईँले भने जस्तै मेची र महाकालीमा सीमित भयौँ।
हजुर।
तर त्यो सुगौली सन्धि हामीले बेलायतसँग गरेको, भारतसँग होइन। भारत चाहिँ 1947 अगस्त 15मा इन्डिपेन्डेन्ट भइसकेपछि त्यो इन्डिपेन्डेन्ट हुँदाखेरि नेपालको जमिन पनि इन्डिपेन्डेन्ट भएको, तर इन्डियाले बदनियतपूर्वक हामीले नदिएर आफैले कब्जा गर्यो।
हजुर।
अहिले नेपालको तपाईँले चाहिँ क्षेत्रफल सरकारलाई देखा भन्नु हो भने नेपाल सरकारले 1,47,181 वर्ग किलोमिटर देखाउनै सक्दैन, किनभने 400 वर्ग किलोमिटर त लिपुलेखदेखि लिम्पियाधुरासम्म भारतले एकै ठाउँमा मिचिसकेको छ। 10 करोड मात्रै होइन, ओपन चेकको कुरा पनि थियो होइन। तर मलाई त्यसले एकदम धेरै उत्साहित बनायो कि मैले एउटा राइट इस्यु उठाएको रहेछु, मैले एउटा गुड फाइट गर्न खोजेको रहेछु, त्यस कारणले मलाई यत्रो अफर आयो।
नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, कुनै बेला यो नेपालको सिमाना पूर्व टिस्टादेखि लिएर पश्चिम काङ्गडासम्मको थियो, तर आज यो सुगौली सन्धि पछाडि अहिलेको हाम्रो स्वरूपमा अहिलेको देश छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जो छ उसले चाहिँ यो पुरा भूभाग सुगौली सन्धिमा गुमेको भूभाग फेरि नेपालले प्राप्त गर्नुपर्छ, नेपालमा मिल्नुपर्छ भनेर आन्दोलन चलाइराख्नु भएको छ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, हजुरलाई नागरिक अनलाइन टिभीमा स्वागत छ सर।
यसलाई धन्यवाद छ।
नेपालज्यू, तपाईँ खास गरिकन ग्रेटर नेपालको कुरा गरेर निकै लामो वर्ष धेरै समयबाट यसमा लागिराख्नु भएको छ।
हजुर,
अहिलेको वर्तमान नेपाल जुन छ मेचीदेखि महाकालीसम्मको यो भूगोलमा चाहिँ जुन हाम्रो सुगौली सन्धिबाट गुमेको भूगोल जुन छ त्यो मिसिनुपर्छ, हामीले प्राप्त गर्नुपर्छ भनेर जुन यो आन्दोलन गरिराख्नु भएको छ नि, संक्षेपमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न सर, यो कहिलेदेखि तपाईँको यो आन्दोलन जारी छ?
व्यक्तिगत रूपमा मैले अध्ययन सुरु गरेको 25 वर्ष भयो र संस्थागत रूपमा हामी 15 वर्षदेखि यो अभियानमा छौँ।
हजुर हजुर
र तपाईँले भन्नुभयो यो के हो भन्ने विषयमा चाहिँ एकदम छोटो छ यसको परिभाषा नै। यसलाई ग्रेटर नेपाल भनिन्छ, यसलाई नेपालीमा अनुवाद गर्दा कसैले विशाल नेपाल, कसैले चाहिँ बृहत्तर नेपाल पनि भन्छन्।
हजुर
तर यो ग्रेटर नेपाल भन्ने जुन एउटा वर्ड जुन क्वाइन भयो अङ्ग्रेजकै पालामा, अब यो चाहिँ बढी लोकप्रिय र प्रचलित छ।
हजुर
तर विशाल नेपाल पनि अब नेपाल सुन्दर शान्त विशाल भनेर देवकोटाले लेखेका थिए, अनि हाम्रा राष्ट्रकविले पनि अब सुन्दर शान्त विशाल शब्दको प्रयोग उहाँले पनि गर्नुभएको छ। त यो विशाल नेपाल, बृहत्तर नेपाल अथवा चाहिँ ग्रेटर नेपाल के हो भनेर कुरा गर्दाखेरि तपाईँले अघि भनि पनि सक्नुभयो आफ्नो चाहिँ पृष्ठभूमिमा कि नेपाल जति बेला टिस्टादेखि 70 किलोमिटर पूर्वको नगरकट्टा भन्ने ठाउँ, सुगौली सन्धिमा यो ठाउँको नाम पनि उल्लेख गरिएको छ, त्यहाँसम्म पूर्वमा नेपाल थियो। र पश्चिममा चाहिँ सतलज नदीसम्म, सतलज पारी काङ्गडा छ।
हजुर
काङ्गडामा चाहिँ नेपालले 3 वर्षसम्म विजय हासिल गरे तापनि अन्तिममा काङ्गडाको सेना र अनि उतापट्टि पन्जाब केसरी रणजित सिंहको संयुक्त फौजसँग नेपाली सेना त्यो पराजित भएर फेरि सतलज वारी आउनु पर्यो। यद्यपि हामी चाहिँ काङ्गडाभन्दा पारीको रावी नदीसम्म पनि पुगेका थियौँ र टिस्टादेखि सतलज काङ्गडा होइन, टिस्टादेखि रावीसम्म नै नेपाल थियो भन्ने कुराको पनि केही अब अभिलेखहरू हामी पाउँछौँ।
हजुर हजुर
र त्यति बेला हामी 1809सम्म हामी चाहिँ फेरि फर्केर हामी आयौँ सतलज वारी र केही वर्ष बस्दाखेरि अनि अङ्ग्रेजसँग लडाइँ भयो। त्यो लडाइँ अब 1815 1814को चाहिँ नोभेम्बर 1मा सुरु भएको, 1815को मे 15मा अमरसिंह थापा र उता अङ्ग्रेज पक्षको सेनापति डेभिड डक्टर लौडीसँग चाहिँ एउटा सम्झौता भएपछि टुङ्गियो र नेपालको चाहिँ पश्चिमी सिमाना महाकाली कायम भयो।
हजुर
पश्चिम महाकाली पारी नेपालले अब हार्यो पनि र छाड्नु पनि पर्यो। तर अङ्ग्रेजले बदनियतपूर्वक चाहिँ फेरि अर्को सन्धि पठायो, त्यसलाई भनिन्छ सुगौली सन्धि। त्यो सुगौली सन्धिमा चाहिँ त्यो लडाइँमा हारेको भूभाग मात्रै होइन, नहारेको तराई सबै र हार्दै नहारेको लडाइँमा हामीले जितेको, उनीहरूले लडाइँ त त्यहाँ मोर्चामा पनि भयो तर उनीहरूले जितेर हामी नै जित्यौँ।
हजुर हजुर
र मेची पारीको चाहिँ टिस्टादेखि 70 किलोमिटर पूर्वको नगरकट्टासम्म सिक्किमको 75% र दार्जिलिङ पुरै अनि सिलगढी जो चाहिँ अहिले बङ्गलादेशको सीमासँग जोडिन्छ त्यो सबै भूभाग चाहिँ हाम्रो थियो होइन।
हजुर हजुर
त्यो तर हामीले त्यो कोसँग लडाइँ गरेको भन्दा ब्रिटिसहरूको इस्ट इन्डिया कम्पनीसँग हामी लडाइँ गरेको। ब्रिटिस गभर्मेन्ट शब्द त 6 ठाउँमा परेको छ त्यो सुगौली सन्धिमा। भनेपछि ब्रिटिस गभर्मेन्ट, ब्रिटिस सरकारसँगै हामी लडेको, ब्रिटिस गभर्मेन्टसँगै हामीले सुगौली सन्धि गरेको। र त्यो सुगौली सन्धि भइसकेपछि हामी तपाईँले भने जस्तै मेची र महाकालीमा सीमित भयौँ।
हजुर
तर त्यो सुगौली सन्धि हामीले बेलायतसँग गरेको, भारतसँग होइन। भारत चाहिँ 1947 अगस्त 15मा इन्डिपेन्डेन्ट भइसकेपछि त्यो इन्डिपेन्डेन्ट हुँदाखेरि नेपालको जमिन पनि इन्डिपेन्डेन्ट भएको, तर इन्डियाले बदनियतपूर्वक हामीले नदिएर आफैले कब्जा गर्यो।
हजुर।
जस्तो यहाँले भन्नुभयो नि सर, त्यो सन्धि चाहिँ ब्रिटिस, तत्कालीन ब्रिटिस शासनसित भएको थियो, इन्डिया गभर्मेन्टसित भएको थिएन।
भएको होइन। हजुर,
तर त्यति बेला त इन्डिया भन्नु नै त ब्रिटिस उहाँहरूले राज्य गरिराख्नु भएको थियो नि त, उहाँहरूको चाहिँ त्यो उपनिवेशवाद चलिरहेको अवस्थामा इन्डिया त थिएन, त्यो बेला ब्रिटिसले नै राज्य गरिरहेको थियो। यो कुरा कतिको तार्किक छ तपाईँ आफैले भन्दा?
एकदम तार्किक छ। किन भन्नुहुन्छ भने 1857मा तपाईँले सुन्नुभएको छ अङ्ग्रेजहरू विरुद्ध विद्रोह भयो, अनि नेपालको चाहिँ प्रधानमन्त्री र प्रधान सेनापति जङ्गबहादुर राणा लखनऊमा आफै 6 रेजिमेन्ट फौज दिएर गएर चाहिँ त्यो दबाएपछि हामीले चाहिँ नयाँ मुलुक बाँके बर्दिया कञ्चनपुर कैलाली जमिन, त्यो जमिन फिर्ता पायौँ र बल्ल अहिलेको मेची र महाकालीको नेपाल चाहिँ पुरा भएको हो, होइन।
हजुर। जङ्गबहादुर। हजुर।
तर तपाईँले भन्नुभयो कि इन्डिया भनेको नै अब अहिलेकै इन्डिया हो भन्नुभयो, त्यो कुरा धेरैलाई भ्रम छ। इन्डिया भनेको त इस्ट इन्डिया कम्पनी ब्रिटिस पार्लियामेन्टबाट नै एउटा एक्ट पास भएर व्यापार गर्नलाई पठाएको हो र उनीहरू चाहिँ 1857मा जब सिपाही विद्रोह भयो, अब एउटा चाहिँ व्यापारिक संस्थाले यत्रो भूभाग चलाउन सक्दैन भनेर 1858मा त्यो इस्ट इन्डिया कम्पनी डिजल्भ नै गरियो क्या, विघटन भयो।
इस्ट इन्डिया। हजुर
विघटन भएपछि डाइरेक्ट ब्रिटिस क्राउनबाट अहिलेको जुन इन्डिया भनिन्छ नि, इन्डिया पाकिस्तान, अब त्यो त इन्डोनेसियादेखि चाहिँ बर्मासम्म श्रीलङ्कासम्म सबै इन्डिया थियो होइन।
हजुर
त्यहाँ चाहिँ ब्रिटिस क्राउनले राज गर्यो कि, त्यसको नाममा शासन गरियो यहाँ यो क्षेत्रमा, र त्यही क्षेत्रमा चाहिँ ब्रिटिस इम्पायर हाम्रो पनि जमिन गाभिएको।
हजुर
त्यस कारणले अब इन्डिया भनेको चाहिँ अब 1935मा इन्डिया एक्ट भनेर एउटा एक्ट बल्ल पास गरियो, त्यो पनि ब्रिटिस पार्लियामेन्टबाट।
हजुर
र इन्डियाले चाहिँ के गर्यो भने चलाखीपूर्वक ब्रिटिसहरूलाई भनेर 1947 अगस्त 15मा हाम्रो देश स्वतन्त्र हुँदाखेरि चाहिँ त्यो देशको नाम चाहिँ इन्डिया अनि ब्राकेटमा अथवा चाहिँ अर भनेर भारत पनि भनेको थियो क्या।
हजुर
यद्यपि धर्मबाट विभाजित भएको यसलाई हिन्दुस्तान पनि भनिन्छ, त्यस कारण इन्डियाको नाम चाहिँ इन्डिया, भारत, हिन्दुस्तान तिनवटा होइन।
हजुर
यतापट्टि पाकिस्तान यो मुस्लिम धर्मको आधारमा त्यो बन्यो।
हजुर।
त तपाईँले भनेको कुरा चाहिँ त्यो इन्डियाले चलाखी गरेको र बदनियतपूर्वक त्यसो गरेको कि हामी धेरै पुरानो चाहिँ इन्डिया हो भनेर भनेको खोजेको, तर वास्तवमा इन्डिया चाहिँ 1947 अगस्त 15मा मात्रै जन्मेको मुलुक हो।
भनेपछि नेपालजी तपाईँको भनाइअनुसार सुनौली सन्धिमा जुन हाम्रो सम्झौता भएर हामीले भूभाग मेचीदेखि उतापट्टिका र महाकालीदेखि पारिपट्टिका जुन भूभाग हामीले गुमायौँ, त्यो चाहिँ हामीले वैधानिक रूपमा चाहिँ जब ब्रिटिस चाहिँ इन्डियाबाट गयो अहिलेको भारतबाट, त्यही बेला चाहिँ हाम्रो हक लाग्थ्यो त्यो भूमिमा।
हजुर हजुर, लाग्थ्यो। इन्डिया इन्डिपेन्डेन्ट एक्ट एउटा कुरा के छ भने भारतीयहरू कहिलेकाहीँ के भन्छन् भने हामीले ब्रिटिसहरूलाई धपायौँ भन्छन् क्या, त्यो गलत कुरा हो।
हजुर
ब्रिटिस पार्लियामेन्टले 1947 जुलाई 18मा एउटा एक्ट पास गर्यो, इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने।
हजुर
त्यो एक्ट अनुसार त्यो इन्डिया र पाकिस्तान दुईवटा मुलुक बनेको हेर्नुहोस्। र त्यो इन्डिया इन्डिपेन्डेन्स एक्टमा के लेखेको छ भने हामी जुन अवस्थामा यहाँ आएका थियौँ, यसको यो जियो पोलिटिक्स अथवा चाहिँ जोग्राफी जस्तो थियो, हामी त्यही अवस्थामा छोडेर जाँदैछौँ र हामीले जुन एउटा चाहिँ एक्स्ट्रा अर्डिनरी पावर हामीले प्रयोग गऱ्यौँ, त्यो पावर चाहिँ अब बन्ने पाकिस्तान इन्डिया दुवै मुलुकका सरकारले त्यो पावर युज गर्न पाउने छैनन्।
हजुर
र भनेपछि जुन अवस्थामा हामी आएका थियौँ त्यो अवस्थामा छोडेर जाँदैछौँ भनेपछि त उनीहरू आउँदाखेरि त हामी त सतलज पारी अनि उता पूर्वमा चाहिँ टिस्टा पारीसम्म थियौँ नि त।
हजुर हजुर
त्यसको अर्थ त्यो हो नि कि अब जब हामी जाँदैछौँ भने नेपालको भूगोल त्यहाँ नेपाल शब्द नभए पनि हामी जुन अवस्थामा आएका थियौँ त्यहाँ त 630वटा राज्य इन्डियामा हेर्नुहोस्, ती राज्यहरू एक एक गर्दै ब्रिटिसहरूले चाहिँ एक बनाइदिएको।
हजुर
पछि इन्डिपेन्डेन्ट भइसकेपछि पनि विभिन्न तरिका अपनाएर नेहरू, सरदार वल्लभभाइ पटेलहरूले चाहिँ त्यसलाई एक बनाएका हुन्। जुनागढ अनि चाहिँ हैदराबाद, काश्मीर इन्डिपेन्डेन्ट रहन्छु भनेर इन्डिपेन्डेन्ट रहेको, केही समयपछि भारतले कब्जा गरेको।
हैदराबाद।
अहिले चाहिँ भर्खरै पनि तपाईँले देख्नुहुन्छ काश्मीरमा चाहिँ त्यहाँको चाहिँ स्पेसल एउटा राइटलाई चाहिँ कब्जा गरेर इन्डियाले चाहिँ त्यसलाई चाहिँ आफ्नो कब्जामा फेरिदियो भन्ने कुरा।
सर यही प्रसङ्ग आइराख्दाखेरि म तपाईँले भनेको पनि सम्झिन्छु, जुन चाहिँ हाम्रो ब्रिटिस, तत्कालीन ब्रिटिससित हाम्रा भीमसेन थापा, हाम्रा अमरसिंह थापा, भक्ति थापा लगायतले लडे त्यो लामो युद्ध, त्यो पछाडि सुनौली सन्धि भयो।
हजुर हजुर
त्यो सुनौली सन्धि गर्ने बेलामा नेपालको तर्फबाट जसले हस्ताक्षर गरे चन्द्रशेखर उपाध्याय र गजराज मिश्र, उनीहरूले जुन सन्धि गरे त्यसमा चाहिँ उनीहरूले नेपाल सरकारको भन्दा पनि ज्यादा उनीहरूले आफ्नो तजबिजी व्यक्तिगत स्वार्थमा चाहिँ त्यो ट्रिटीमा चाहिँ हस्ताक्षर गरे भन्ने कुरा पनि तपाईँले उठाउनु भएको छ।
मिश्र हजुर हजुर।
र अर्को गम्भीर कुरा चाहिँ सुनौली सन्धिको जुन त्यो हाम्रो सन्धिको ओरिजिनल कपी थियो त्यो नै हामीसँग छैन आज, नेपाल सरकारसित छैन।
अब नेपाल सरकार आफैले हामीले खोज्यौँ, हामीले पाएनौँ भनेको छ।
हजुर
र यो सीमाको विषयमा, यो चाहिँ अब म्यापको विषयमा बढी जानकार हाम्रो चाहिँ नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ।
हजुर
उहाँले आज मात्रै पनि आफ्नो फेसबुकमा राख्नुभएको थियो, मैले चाहिँ अमेरिकाको एउटा कुन स्टेटमा छु, त्यहाँ चाहिँ मैले ग्रेटर नेपालको नक्सा पनि हेरेँ भन्नुभएको छ।
हजुर
यद्यपि त्यो चाहिँ अब ओरिजिनल हो कि त्यो अब डुप्लिकेट हो, त्यो थाहा भएको छैन। तर के भने उहाँले पनि मैले अझैसम्म गरेको अध्ययनमा ग्रेटर नेपालको नक्सा मैले पाइनँ भन्नुभएको छ। तर एउटा कुरा के भने त्यो नपाउँदैमा हामी आत्तिनुपर्ने कुरा केही पनि छैन कि, किनभने जब नेपालले संयुक्त राष्ट्रसङ्घमा सदस्यता पायो नि त्यो बेलामा उसले बकाइदा ग्रेटर नेपालको म्याप पहिले कस्तो थियो अनि सुगौली सन्धि पनि त्यहाँ पेस गरेको छ, त्यो डकुमेन्ट मसँग छ।
हजुर हजुर
त्यस कारणले हामीले आज सुगौली सन्धिको ओरिजिनल कपी पाएनौँ अनि ग्रेटर नेपालको नक्सा पनि पाएनौँ भन्दैमा एकदम रोइ कराई गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर हजुर
त्यसले चाहिँ भारत चाहिँ खुसी हुनुपर्ने कुरा पनि केही पनि छैन, किनभने अन्तर्राष्ट्रिय नजिरहरूले, अन्तर्राष्ट्रिय मानचित्रहरूले नेपाल कहाँसम्म थियो यो कुरालाई प्रमाणित गरिसकेका छन्।
हजुर।
त्यसलाई चाहिँ काट्ने कुरा इन्डियासँग पनि छैन।
यो सुगौली सन्धिको ओरिजिनल कपी कसरी हरायो होला, केही अनुमान छ? तपाईँले त भन्नुभएको छ कि यो देशै चाहिँ सन्धि बेचेर खाने, भनौँ न यो खोला नाला बेच्ने मान्छेहरू छन् यहाँ, नक्सा देशको नक्सा पनि बेच्ने मान्छेहरू छन् भने सुगौली सन्धिको कपी पनि यस्तै कुनै व्यक्तिको हातमा परेर गुमेको हुन सक्ला?
हजुर, म तपाईँको पहिलो प्रश्नको उत्तर पनि सँगसँगै दिएर यसमा आउँछु म। अघि तपाईँले भन्नुभएको थियो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले चाहिँ त्यो ब्रिटिस इन्डियाको स्वार्थमा परेर अनि नेपालको नहारेको भूभाग पनि उनीहरूले नै केही जमिन पाउने उनीहरूलाई भनेको थियो कि तिमीहरूले चाहिँ हामीले चाहिँ यी चिज पाउन खोजिरहेको छौँ, तिमीहरूले चाहिँ मानसिक रूपमा नेपाल सरकारलाई दबाब दिएर यो कुरा चाहिँ मा सफल भयो भने तिमीहरूले धेरै ठुलो भूभाग हामीबाट पाउँछौ भनेको थियो। नभन्दै उनीहरूले चाहिँ अब त्यो हामीले नहारेको नि तराई, महाकाली पूर्वको तराई एक टुक्रा पनि हारेको छैन, मेची पाकारी हामीले हारेकै छैन, ती तिनटै मोर्चामा ब्रिटिसहरू हारेका छन् होइन।
हजुर हजुर
भने हामी नहारेको ठाउँ कसरी छोड्नुपर्छ भनेर लेखियो र कसरी बाध्य पारियो, कसरी तिकडमबाजी गरियो। अब त्यो नक्सा यदि ओरिजिनल नक्सा फेला पऱ्यो भने त्यहाँ तत्कालीन प्रधानमन्त्रीको सही छ कि, तत्कालीन राजाको सही छ कि, अथवा अहिले देखिएको मात्रै एक पेज पाइन्छ, त्यो पेजमा त चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको स्टाम्प लागेको छ। उनीहरू त खालि राजप्रतिनिधि हुन्, उनीहरूले लगेर सन्धि बुझाइदिए। अर्को कुरा फेरि म तपाईँलाई के भन्न चाहन्छु भने यत्रो भूभाग छोड्ने कुरा नि टेबलमा बसेर कुरा हुन्छ कि, दुई थरी टेबलमा बसेर हामी यति छाड्छौँ यो छाड्दैनौँ, अथवा उसले हामी यति लिन्छौँ यो नदी हामी मान्दैनौँ, यस्ता कुराहरू चाहिँ टेबलमा बसेर हुनुपर्थ्यो। त्यो हुलाकमा पठाएको चिठी जस्तो ड्राफ्ट पठाइदिएर नेपालले 15 दिनभित्रमा सही गर्नुपर्छ भनेको भरमा सन्धि हुँदैन थियो। तर दुर्भाग्यवश सन्धि भयो, हामीले मान्यौँ। त्यही भएर आजसम्म हामी चाहिँ मेची र महाकालीमा सीमित छौँ होइन।
हजुर। भनेपछि तपाईँले भनेअनुसार सुगौली सन्धिको आधिकारिकता वैधानिकता पनि समाप्त भइसकेको आजको अवस्था हो र यसैका लागि तपाईँ चाहिँ फेरि ती भूभागहरू जुन चाहिँ नेपालले सन्धि पछि गुमाए त्यो फेरि जोडिनुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ। तर अहिलेको अवस्थामा जसरी चाहिँ भारतसँग अहिलेको भारत र यो शक्तिशाली भारत र नेपालको राजनीति चाहिँ धेरै एउटा प्रभाव पारिराख्ने भारतको अगाडि यी सबै कुराहरू राख्न माग राख्न सकिएला? सम्भव छ सर?
होइन, माग त राखिसकियो, माग राखिसकियो।
तर राष्ट्रिय स्तरबाट छैन नि सर।
म तपाईँलाई एउटा कुरा, एउटा चाहिँ तपाईँ मार्फत भारतलाई एउटा मोरल क्वेसन गर्न चाहन्छु कि भारत चाहिँ मोरल्ली धेरै तल छ कि।
हजुर।
भारतले के भन्छ भने अहिले हामी चाहिँ 1857मा पहिलो सिपाही विद्रोह भयो, त्यो हाम्रो स्वतन्त्रताको पहिलो सङ्ग्राम थियो र हामीले 1947मा सङ्ग्रामलाई समापन गऱ्यौँ, अङ्ग्रेजलाई त्यहाँबाट छोड्न बाध्य पार्यौँ। भने 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको मुलुकले आफू स्वतन्त्र हुने बित्तिकै अर्को देशको भूभागलाई उपनिवेश बनाउन मिल्छ? उपनिवेशको पीडा भोगेको चाहिँ नेताहरूले अर्को देशको भूभागलाई उपनिवेश बनाएर अनि हाम्रो देश चाहिँ ठुलो छ, हाम्रो भारत महान छ भनेर भन्न सुहाउँछ? त्यस कारणले भारतले जतिसुकै कुरा गरे ऊ ठुलो छ, ठुलो हुने भए हेर्नुहोस् चिनको वरिपरि कुनै मुलुक हुँदैन थियो। भारतको अगाडि पनि तपाईँको मालदिप्स छ, भुटान छ, अथवा चाहिँ बङ्गलादेश छ, हामी पनि छौँ। अलिक परतिर चाहिँ अघि मैले भने मालदिप्स भनिसकेँ होइन, उसले चाह्यो भने बर्मा नजिकै छ, अझै अलिक पर जाने भने सानातिना मुलुकहरू अरू पनि छन्।
बर्मा। हजुर
त्यसो भए त यो संसारमा त रसिया, चिन, भारत अनि अमेरिका यी चारवटा मुलुक मात्रै रहने, त्यो स्थिति त होइन। यदि ठुलो मुलुक हुँदैमा उसले कब्जा गर्न सक्ने भए क्युबा धेरै पहिले समाप्त भइसक्थ्यो। अमेरिकाको शत्रुको रूपमा कति वर्षसम्म बस्यो, अन्त्यमा केही नलागेर कूटनीतिक सम्बन्ध विस्तार गरेर अगाडि बढ्नु पर्यो अमेरिकालाई पनि होइन। त्यस कारणले पहिलो कुरा चाहिँ तपाईँको के हो भने मोरल एउटा चाहिँ साहस महत्त्वपूर्ण कुरा हो कि तपाईँ टेबलमा बसेर आँखामा आँखा जुधाएर आफ्नो जमिन माग्न सक्नुहुन्न भने तपाईँले भोलि आफ्नो करेसा बारी पनि छाड्नुपर्छ।
हजुर। तपाईँलाई आशा छ सर अहिलेका राजनीतिक नेतृत्वमा भएका व्यक्ति अहिले अर्थात् अहिलेको सरकारबाट यस्तो किसिमको प्रपोज चाहिँ भनौँ न भारतसँग जान सक्ला, यो प्रस्ताव गर्न छ?
हेर्नुहोस् हेर्नुहोस् अगाडि
तपाईँ एउटा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले तपाईँले नेपालमा अर्थात् अन्तर्राष्ट्रिय फोरममा यो कुराहरू उठाइराख्नु भएको छ, दर्शकहरू पनि जानकार हुनुहुन्छ।
हजुर
तर राज्यको एउटा आधिकारिक निकायबाट सरकारको तर्फबाट त्यो लेभलमा एप्रोच हुन सक्ला, भएको छ त?
होइन, तपाईँ अघिल्लो चुनावमा हेर्नुहोस्, त्योभन्दा पनि अघिल्लो चुनावमा हेर्नुहोस्, संविधान सभा र गणतन्त्र चाहियो भन्दै संविधान सभाको निर्वाचन भएको नि त, होइन?
हजुर
त्यो एजेन्डा लिएर मान्छेहरू गयो नि त। अनि पहिले सुरुमा चाहिँ राजा भएको देशमा संविधान सभा पनि हुँदैन अनि गणतन्त्र पनि हुँदैन भनेर भनेका के अरे नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ पछि गएर चाहिँ माओवादीको एजेन्डामा यो कुरा त हामीले पनि उठाएको, 7 सालमै उठाएको भन्यो काङ्ग्रेसले। संविधान सभा त हामीले 7 सालमै उठाएको भनेर भन्यो। मैले भन्न खोजेको कुरा के भने भोलि चुनावमा बाध्य भएर ग्रेटर नेपालको एजेन्डा पनि उठाउनु पर्ने स्थिति आउन सक्छ।
हजुर।
युवाहरूले जसले जुन पार्टीले ग्रेटर नेपालको एजेन्डा उठाउँछ त्यही पार्टीलाई भोट दिन्छु भन्यो भने नि के गर्ने? अथवा हामी जस्ता मान्छेहरू, म नभनौँ, युवाहरूले नयाँ पार्टी खोलेर ग्रेटर नेपालको लागि चाहिँ सबै पार्टीलाई हेर्नुभयो, अब हामीलाई हेर्नुहोस् भनेर आउनुभयो भने त्यति बेला के गर्ने? के यो चुनाव चाहिँ पुराना पार्टीको कब्जामा छ, जनता उनीहरूको अधीनमा छन्?
तर अहिलेसम्मको अवस्था
होइन, अहिलेको सम्मको अवस्थालाई हेरेर त्यसको चाहिँ निरीक्षण गर्दै, त्यसको चाहिँ मूल्याङ्कन गर्दै अब नयाँ पुस्ता अगाडि आउनु पऱ्यो नि त। मेरो त मैले भनेको छु, म पार्टी घोषणा गर्दैछु, मेरो पार्टीमा 60% देखि 70% युवा हुन्छन् भनेर मैले भनेको छु। ती युवाले नै यो कुरा उठाउँछन् नि।
हजुर, भनेपछि तपाईँले यो नयाँ कुरा ल्याउँदा, अर्थात् तपाईँले भर्खरै भन्नुभयो तपाईँ आफ्नै पार्टी पनि ल्याउँदै हुनुहुन्छ होइन, राजनीतिक पार्टी पनि ल्याउँदै हुनुहुन्छ, आउँदैछ भनेपछि, तर अहिलेका जुन मेन स्ट्रिममा भएका पोलिटिकल पार्टिजहरूले चाहिँ यो कुरालाई एड्रेस गर्न सकेनन् भनेर नै यता ल्याउँदै हुनुहुन्छ नि, होइन र भने?
हजुर हजुर, होइन मैले तपाईँलाई अघि पनि भने, सर फेरि कुरा जोड्छु, अब आगामी चुनाव हुन्छ नि, यो जुन आवधिक रूपमा जुन चुनाव 5-5 वर्षमा हुने भनेको छ, 2 वर्ष बितिसक्यो।
हजुर
अब त्यस 3 वर्षपछि हुने चुनावमा चाहिँ अब तपाईँ जस्ता युवाहरूले, उहाँहरू जस्ता युवाहरूले, अरू तमाम युवाहरूले चाहिँ जुन पार्टीले ग्रेटर नेपालको एजेन्डा उठाउँदैन त्यसलाई हामी भोट दिँदैनौँ भन्यो भने के गर्ने?
हजुर
अघि पनि भनिसकेँ, त्यो स्थिति आउन सक्छ।
हजुर।
भोलि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले जुन पार्टीलाई सहयोग गर्छ, जुन पार्टीलाई जिताउँ भन्छ, उसले चाहिँ चुनाव जित्ने अवस्था पनि आउन सक्छ। त्यति बेला हामी त के भन्छौँ त्यो पार्टीलाई, तिमी ग्रेटर नेपालको एजेन्डा उठाऊ, हामी तिम्रो लागि हामी भोट माग्न जान्छौँ हामी भन्छौँ। तर जसले उठाउँदैन ऊ पछाडि पर्न सक्छ। त्यो भोलि त चुनाव भोट ब्याङ्क बन्छ यो। अनि त्यति बेला चाहिँ भोट ब्याङ्क लत्याएर को चुनाव लड्छ? बाध्य भएर उठ्नु पर्यो, त्यो कुरा उठाउनुपर्छ।
सर यहाँलाई सोध्न चाहन्छु, अहिले जस्तो नेपाल आफै पनि अब तीनतिरबाट भारतबाट घेरिएको अवस्था छ, उत्तरमा चाइना, चीन छ होइन, अनि हामी यो ओपन बोर्डरले गर्दा बारम्बार हामीले समस्या भोग्दै आएका छौँ।
हजुर सरी,
तपाईँ त बृहत्तर नेपालको, ग्रेटर नेपालको, विशाल नेपालको कुरा गर्दै हुनुहुन्छ, तर भएकै भूभागमा पनि भारतीय अतिक्रमण बारम्बार सुन्न आउँछ, चाहे त्यो सुस्तामा होस्, चाहे त्यो कालापानीमा होस्, इभन चाइनाको पनि कुरा आइरहेछ लिपुलेकको होइन।
हजुर,
भनेपछि अहिलेको हाम्रो यही भूभाग बचाउन त हामीलाई गाह्रो भइरहेको अवस्था छैन र, यसको लागि पनि त सोच्नु पर्यो नि सर।
तपाईँ हामीले बाजे बराजुको सम्पत्ति कतै फेला पार्यौँ भने चाहिँ मुद्दा लडेर भए पनि लिन्छौँ, हो कि नि भन्नु त? तपाईँले तपाईँको बाजेको करोड रुपियाँ कतै लागेको फेला पार्नुभयो, तपाईँले प्रयास गर्दा पाउनुहुन्छ भने तपाईँ वकिल लगाएर उसलाई 50% दिन्छु, यो मलाई चाहियो, मलाई 50 लाख भए पनि पुग्छ भनेर पनि तपाईँ लाग्नुहुन्छ, म पनि लाग्छु, उहाँ पनि लाग्नुहुन्छ, अरू पनि लाग्छन्। अनि आफ्नो सिमाना मिचियो भनेदेखि छिमेकीसँग खुकुरी लिएर लाठी लिएर हामी जान्छौँ, नभए हामी चाहिँ जिल्ला अदालतमा मुद्दा हाल्छौँ, सर्वोच्चसम्म पुग्छौँ। त्यो मुद्दा हाल्दाखेरि त्यो जमिन बापतको जति पैसा आउने हो त्यो पैसा पनि सिद्धिन्छ, तैपनि यो मुद्दा हामी लडिरहन्छौँ। अनि देशको चाहिँ करिब करिब 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको कब्जामा छ, त्यो विषयमा चाहिँ मौन रहने उठाउनु पऱ्यो नि त। तपाईँले यो मोरल क्वेसन हो यो। मैले के भन्दिनँ भने भारतसँग लडेर हामी लिन सक्छौँ, मैले भनेकै छैन। जसरी भारतले अङ्ग्रेजहरूलाई नैतिक रूपमा भारत छाड्न बाध्य बनायो नि, त्यसै गरी हामीले भारतलाई नैतिक रूपमा हाम्रो भूभाग छाड्न बाध्य पार्नुपर्छ। यो कुरा मैले चाहिँ जेनेभामा उठाएँ, यो कुरा मैले बेजिङमा उठाएँ, अन्तर्राष्ट्रियकरण यो मुद्दाको भइसक्यो, यो मुद्दा अन्तर्राष्ट्रिय रूपमा अभिलेखमा गइसक्यो, होइन?
हजुर
यो त अब भोलि अरूले पनि काम गर्नु पर्यो। अब तपाईँले भन्नु पनि सरकारले गर्ला त, सरकारले अहिले नगर्ला, तर भोलि यो सरकारले पनि चुनाव लड्नुपर्छ। चुनाव लड्दाखेरि ग्रेटर नेपालको एजेन्डालाई चाहिँ उठाइएन भने, उसले चुनाव हार्ने भयो भने उसले त झन् अगाडि बढेर भन्छ कि हामीले त पहिलेदेखि नै यो देशको एक इन्च भूभाग पनि अरूलाई दिँदैनौँ भनिरहेको थियौँ, त्यो भूभाग भनेको ग्रेटर नेपालकै भूभाग पनि भन्छ नि त उसले, भन्ने बाध्य हुन्छ।
हजुर, मैले हजुरलाई सोधिरहेको चाहिँ कस्तो थियो भनेदेखि अहिले पनि चाहिँ भारतबाट विशेष गरिकन हामी धेरै नै अतिक्रमणका कुराहरू होइन, नेपालको भूमि र त्यो सिमानामा अझ कुटाई भारतीय सुरक्षाकर्मीहरू छिरेर चाहिँ अब नेपालीहरूमाथि चाहिँ त्यो हातपात गरेको अवस्थाहरू पनि प्रशस्त छन् होइन।
हजुर, छ एकदमै।
चाइनाको पनि अब त्यस्तो अछुतो छैन, किनभने लिपुलेकको कुराहरू आइरहेछ होइन, त्यहाँ पनि भएको छ होइन सर।
होइन, अहिले तपाईँले एकदमै एउटा सान्दर्भिक कुरा उठाउनुभयो। भोलिदेखि चिनिया राष्ट्रपति सी जिनपिङको चाहिँ नेपाल भ्रमण पनि हुँदैछ।
र यो जुन लिपुलेकको कुरा छ, 2015मा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्री दुईजनाले चाहिँ संयुक्त प्रेस विज्ञप्ति निकाल्दाखेरि लिपुलेकबाट अन्तर्राष्ट्रिय व्यापार गर्ने भारत र चीनले भन्ने कुरा आयो र त्यो चाहिँ भारतले पेस गरेको, यो मेरो, यो क्षेत्र मेरो हो भनेर।
हजुर।
तर यही टेलिभिजन मार्फत म के भन्छु भने त्यो चीनले सच्याउनुपर्छ त्यो कुरा। र लिपुलेक चाहिँ नेपाल, चीन र भारतको त्रिदेशीय बिन्दु होइन, त्योभन्दा अझै पश्चिम लिम्पियाधुरा भन्ने महाकालीको सिरान छ, त्यो ठाउँ चाहिँ नेपाल, चीन र भारतको चाहिँ त्रिदेशीय बिन्दु हो।
हजुर।
त्यस कारण त्रिदेशीय बिन्दु होइन भने त्यो लिपुलेक कसरी भारतको हो?
हजुर। हजुर।
त्यस कारण चाइनाले जान्दा जान्दै भारतले चाहिँ पेस गर्यो भनेर व्यापारिक हिसाबले चाहिँ फाइदा हुन्छ भनेर त्यो काम गरेको छ, त्यसलाई उसले सच्याउनुपर्छ भनेर मैले बारम्बार म चीन जाँदा पनि मैले यो कुरा उठाएँ।
हजुर।
र तपाईँले अघि भन्नुभयो भारतले धेरैतिर सिमाना मिचेको छ, हो मिचेको छ, मिचेको छ भने प्रमाणसहित जानु पऱ्यो नि त। आफ्नो सिमाना मिचेको भोलिपल्टै भारतसँग चाहिँ जारी विरोध गर्नु पऱ्यो। र भारतले मिचोस् मिचे मिचोस् भनेर छोडिदिने प्रवृत्ति, यो गैर जिम्मेवार प्रवृत्ति नेपालको सरकारमा छ, नेपालको नापी विभागमा छ र उच्च पदस्थ कर्मचारीहरूमा छ। यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। अब यो प्रवृत्तिको अन्त्य नभएसम्म त यो सम्भव छैन। तर यसका निमित्त युवाहरू, नयाँ राजनीतिक पार्टीहरू अगाडि बढ्नु पऱ्यो नि त। नयाँ राजनीतिक पार्टी पनि पुराना पार्टीकै ढर्रामा यो सिमानालाई छोडेर मात्रै राष्ट्रवादको कुरा गर्ने हो भनेदेखि त अब भोलि चाहिँ नेपाल त खुम्चिँदै खुम्चिँदै उही चाहिँ यो उसमा भीमफेदीमा आएर चाहिँ सुगौली सन्धिको अन्तिम पटक मार्च 4 मा चाहिँ सही भएको हो त्यहाँ, हेर्नुहोस् हेटौँडाको तल, के अरे यता अझै पूर्व।
हजुर। हजुर।
अब त्यही भएर मकवानपुर सन्धि पनि भनिन्छ सुगौली सन्धिलाई।
हजुर।
मकवानपुरमा आएर चाहिँ सही गरेको उनीहरूले 2000 के अरे 1816को चाहिँ मार्च 4 मा चाहिँ गजराज मिश्र र चन्द्रशेखरले त्यहाँ गएर चाहिँ सुगौली सन्धिको प्रति पेस गरेको हो अङ्ग्रेजहरूलाई।
1800।
अनि भोलि चाहिँ उपत्यका मात्रै रहने स्थिति पनि त आउन सक्छ नि। यस्तै गरी हामी चाहिँ जाँदै मिचिँदै मिचिँदै खुम्चिँदै खुम्चिँदै जाने हो है। तपाईँको छिमेकीले नि तपाईँको एक पाइला जमिन मिच्यो भने तपाईँले बोल्नुभयो भने उसले छोड्छ, जोड्नु छोड्नु भएन भने अर्को वर्ष उसले अर्को पाइला एक पाइला बराबरको जमिन तपाईँको फेरि उसले चाहिँ क्याप्चर गर्छ कि।
जनस्तरबाट त त्यो कुरा उठिरहेछ नि सर, त्यहाँका जनताहरूले पनि प्रतिरोध गरिरहेछन्, यो कुरा मिडियामा आइरहेछ, सरकारै बोल्दैन भने के गर्ने त?
होइन, हाम्रो सरकार चाहिँ हाम्रा जनताको, हाम्रा नागरिकको पक्षमा बोल्नुभन्दा पनि सिमाना पारीको नागरिक र सिमाना पारीको सरकारको पक्षमा भएको हुनाले यस्तो भएको हो।
तपाईँलाई यस्तो लाग्दैन सर?
तर नेपाली जनताले धेरै कुरा बुझिसके क्या अब।
हजुर।
र भारतले पनि नाकाबन्दी लगाइदिएपछि भारत चाहिँ तराईको निमित्त कति शत्रु रहेछ भन्ने कुरा पनि त्यहाँका जनताले पनि बुझिसके। तर खालि के भने यो कुरा यो पुराना पार्टीहरूको जुन एउटा मानसिकतामा जनता बसेका छन् नि, त्यो मानसिकतालाई चाहिँ जब हामीले त्यसबाट चाहिँ त्यसलाई हटाएर नयाँ प्रवृत्तिको स्थापना गर्न सक्दैनौँ नि, तबसम्म चाहिँ त भोट हाल्ने बेलामा हिजो रुखलाई हालेको, मैले सूर्यलाई हालेको भन्ने कुरा नै दिमागमा जब त्यो भोटरको रहिरहन्छ नि, त्यहाँसम्म चाहिँ हामी जतिसुकै नयाँ नयाँ कुरा उठाए पनि हामी पछाडि नै परिरहन्छौँ। तर अब यस्तो स्थिति आउनु पऱ्यो कि ती पार्टीले केही पनि गरेनन्, अब हामी गर्छौँ भन्ने कुरा चाहिँ जनतामा त्यो मान्यता स्थापित गर्नु पऱ्यो कि।
नेपालज्यू, तपाईँले एकचोटि भन्नुभएको छ कि यो ग्रेटर नेपाल जुन छ तपाईँले भन्नुभएको पूर्वमा टिस्टा, अझ तपाईँले त 70 किलोमिटर उता के ठाउँ भन्नुभयो थियो, नगरकट्टादेखि लिएर तपाईँको सदलतसम्म को जुन भूभाग छ यो नेपालले प्राप्त गर्छ, 10 वर्ष पनि लाग्दैन भनेर तपाईँले सार्वजनिक स्थानमा भन्नुभएको छ।
नगरकट्टा। हजुर हजुर,
मोदीको दोस्रो कार्यकालमा नेपालले यो प्राप्त गर्छ कसरी भन्नुभयो सर, त्यो पनि बताइदिनुहोस्।
हेर्नुहोस्, यो कुरा चाहिँ मैले जति पनि डाटा, जति पनि अभिलेखहरू छन् नि, ती अभिलेखका आधारमा यसको अन्तर्राष्ट्रियकरणको प्रक्रिया सुरु भइसकेको छ।
हजुर।
जेनेभामा भनियो, अब पेजिङमा पनि यो कुरा एउटा फोरममा मैले उठाएँ र हाम्रो प्रयास अरू अन्तर्राष्ट्रिय मञ्चमा जानेछ। र जब जब अन्तर्राष्ट्रिय जगतमा भारतले नेपालको चाहिँ जमिन, धेरै ठुलो जमिनको भूभाग चाहिँ उपनिवेशमा राखेको रहेछ, आफै उपनिवेशवाद विरुद्ध लडेको भारतले चाहिँ नेपालको यति ठुलो जमिन उपनिवेशमा राखेको रहेछ भन्ने कुरा विश्वले थाहा पाउँछ नि, त्यति बेला भारतलाई लाज हुन्छ कि। त्यो आशा हामी गरौँ।
हजुर।
तपाईँको नेपालले नाकाबन्दी भारतले लगाउँदाखेरि नाकाबन्दी भन्न सकेन नि। नाकाबन्दी भनेको भए अन्तर्राष्ट्रिय जगतले भारतलाई दबाब दिन्थ्यो। तर हामीले त के भन्यौँ, सीमामा अवरोध मात्रै भन्यौँ हामीले, हाम्रो सरकारले, हाम्रा पार्टीहरूले, होइन।
हजुर।
त्यस कारणले जब हामीले अन्तर्राष्ट्रिय मञ्चमा यो कुरालाई पुर्याउँछौँ नि, त्यति बेला भारतको बदनामी बढ्दै जान्छ।
हजुर।
संयुक्त राष्ट्रसङ्घले हेर्नुहोस् 1960मा एउटा चाहिँ रिजोल्युसन पास गरेको छ, त्यसको प्रस्ताव नम्बर चाहिँ 1514 हो। त्यसको चाहिँ सब हेडिङ के थियो भने डिकोलोनाइजेसन भनेको जति पनि कोलोनीहरू छन् अब ध्वस्त हुनुपर्छ, समाप्त हुनुपर्छ।
हजुर।
त्यो प्रस्ताव चाहिँ संयुक्त राष्ट्रसङ्घले पास गरेको, भारत संयुक्त राष्ट्रसङ्घको सदस्य हो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो। भोलि हामी संयुक्त राष्ट्रसङ्घमा यो कुरा उठाउँछौँ। संयुक्त राष्ट्रसङ्घले पास गरेको कुरालाई नेपाल र भारतले किन मानेनन्? 1950को ट्रिटीको चाहिँ नेपाल र भारतको जुन सन्धि छ, त्यो सन्धिको आर्टिकल नम्बर 8मा चाहिँ तमाम सन्धिहरू चाहिँ including treaty of Sugauli British इन्डियाको र नेपालको बिचमा जति पनि भएका थिए सबै रद्द हुन्छन् भनेको छ।
हजुर।
अनि सन्धि रद्द गर्ने भयो भनेर सन्धि रद्द भयो भनेर सही गर्ने अनि जमिन जहाँको तै राख्ने, यसको अन्तर्राष्ट्रियकरण गरेको दिन भारतको अवस्था के हुन्छ?
हजुर
हामी काम चाहिँ नगर्ने अनि भारतले दिँदैन मात्रै भनेर बस्ने काम चाहिँ नगरौँ भन्ने म आग्रह गर्छु कि।
सर, तपाईँ निकै लामो समयबाट यो विशाल नेपालको अभियानमा हुनुहुन्छ र यहाँले भनेअनुसार अब यो अभियान चाहिँ हामी वैधानिक लडाइँमा छौँ र चाँडै हामीले यो प्राप्त गर्छौँ भन्ने तपाईँको उद्देश्य रह्यो।
हजुर
र मैले सोध्न खोजेको चाहिँ तपाईँलाई यो मुद्दा त्याग्नुहोस् भनेर नेपालका लागि भारतीय राजदूत जो हुनुहुन्थ्यो कुनै बेला राकेश सुद, उहाँले तपाईँलाई 10 करोड आइसीको प्रपोज चाहिँ दिएको हो, प्रस्ताव दिएको हो, अनि युकेमा एउटा घर पनि दिन्छु, तर यो लडाइँ ग्रेटर नेपाल चाहिँ त्याग्नुहोस् त नेपालजी भनेर तपाईँलाई भनेको भन्ने कुरो सत्य हो?
हजुर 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 हजुर। अब यो कुरा चाहिँ मेरो आफन्तहरूले अब धेरै पटक नदोहोऱ्याउनुहोस् भन्नुहुन्छ होइन, तर प्रश्न सोधेपछि मैले के हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो।
हजुर, के हो भन्नुहोस् त?
तपाईँको प्रश्नमा म हो नै भन्छु, उहाँहरूले मलाई अफर गरेको हो, तर मलाई ग्रेटर नेपाल छाड्नु पनि भनेको थिएन।
ए
मलाई के गर्नु भनेको थियो भने तपाईँ किताब लेख्नुहोस्, सामान्य होटलमा चाहिँ एउटा कोठा लिएर अन्तर्क्रिया गर्नुहोस्, इतिहासको कुरा यस्तो थियो भन्नुहोस्, तर मुभमेन्टको रूपमा इन्डियन एम्बेसी अगाडि आएर कालो झन्डा देखाउने, हाम्रो नेताहरू आउँदाखेरि कालो झन्डा लिएर चाहिँ एयरपोर्टको गेट पुग्ने र यो भारत विरुद्ध चाहिँ प्रचारबाजी गर्ने काम नगरिदिनुहोस्।
हजुर
यसका निमित्त हामी तपाईँलाई जति चाहनुहुन्छ हामी दिन्छौँ, 10 करोड मात्रै होइन, ओपन चेकको कुरा पनि थियो होइन। तर मैले चाहिँ मलाई त्यसले एकदम धेरै उत्साहित बनायो कि मैले एउटा राइट इस्यु उठाएको रहेछु, मैले एउटा गुड फाइट गर्न खोजेको रहेछु, त्यस कारणले मलाई यत्रो अफर आयो। पैसाले के हुन्छ भन्नुहोस् त? मान्छे घरभित्र किचनमा त्यो ग्यास पड्किएर अथवा चाहिँ प्रेसर कुकर पड्किएर मर्छ, टोइलेटमा चिप्लिएर साबुनमा चिप्लिएर मर्छ, बाइकमा चाहिँ एक्सिडेन्ट पर्छ, गाडीमै एक्सिडेन्ट हुन्छ, हेर्नुहोस् प्लेन दुर्घटना हुन्छ, मृत्यु कहाँ छैन? एनी टाइम हामी मर्न सक्छौँ र बालक मर्दैन, वृद्ध मात्रै मर्छ भन्ने कुरा पनि होइन, जवान पनि मर्छ।
हजुर।
त्यस कारणले जब मृत्यु हाम्रो वरिपरि छ भने अनि नेपाल आमालाई बेचेर पैसा खाएर म कति दिनसम्म चाहिँ शान्तिको सास फेर्न पाउँथेँ? त्यस कारणले मलाई त्यसले त थप उत्साह र चाहिँ के भन्ने अब जाँगर प्रदान गर्यो। त्यस कारणले म झन् झन् अगाडि बढेँ।
ठ्याक्कै तपाईँले यो ग्रेटर नेपालको जुन अभियान चालिराख्दाखेरि मेची पारी र महाकाली पारीका जुन भूभागमा बसोबास गर्ने अहिलेका बासिन्दाहरू छन् उनीहरूको चाहिँ के धारणा बुझ्नु भएको छ कहिले कतै?
हजुर बुझेको छु।
के छ उहाँहरूको धारणा?
म Greater Nepal in quest of boundary भन्ने डकुमेन्ट बनाउँदाखेरि काङ्गडासम्म पुगेको छु।
हजुर
त्यही डकुमेन्ट्री बनाउँदाखेरि म सिक्किम र अनि दार्जिलिङ पारीको जुन 70 किलोमिटर पूर्वको नगरकट्टा भन्ने ठाउँसम्मै त्यहाँ भानुभक्तको शालिग पनि छ, त्यहाँ पनि पुगेको छु होइन।
हजुर
त्यहाँका जनतासँग मेरो चाहिँ राम्रै अन्तर्क्रिया भएको छ, अहिले पनि भइरहेछ, उहाँहरू आएर मलाई भेट्नुहुन्छ। तर मैले यो कुरालाई धेरै ठुलो प्रचारबाजीमा लैजानु आवश्यक पनि छैन।
हजुर
तर तपाईँलाई म के भन्छु भने उहाँहरूले हाम्रो मुद्दालाई साथ दिनुभएको छ। तर तपाईँलाई म के भन्छु भने विदिन इन्डिया बङ्गालदेखि हामी फरक हुन चाहन्छौँ र हामीलाई गोर्खाल्यान्ड देऊ भनेर चाहिँ मेची पारीका जनताले मागेको होइन। पहिलोपटक 1300देखि 1500सम्मको मान्छेको मृत्यु भयो र गोर्खा चाहिँ जनमुक्ति मोर्चाले खालि एउटा चाहिँ गोर्खा पार्वत्य परिषद भन्ने एउटा अटोनोमस रिजन पायो।
हजुर हजुर
अनि पछिल्लोचोटि फेरि चाहिँ हामीलाई त्यसले भएन भनेपछि गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन GTA भन्ने पायो।
हजुर
तर टेरिटोरी जहाँको तहीँ छ, कुरा जहाँको तहीँ छ भने उनीहरूले चाहिँ 100 कति दिनसम्म चाहिँ गोर्खाल्यान्ड नभइकन हामी छाड्दैनौँ भनेर पनि आन्दोलन गरे। मान्छेहरू चाहिँ भोक भोकै निन्द्रा त्यागेर हामी उनीहरू आन्दोलनमा आए, तर केही पनि भएन नि।
हजुर हजुर
अनि विदिन इन्डिया हामीलाई चाहिँ सेपरेट एउटा चाहिँ गोर्खाल्यान्ड स्टेट देऊ, हामी इन्डियाको झन्डा मान्न तयार छौँ भन्दाखेरि त गोली हानेर मारिन्छ भने ती जनताले ग्रेटर नेपाल भनेर माग्यो भने के हुन्छ? के मैले मेरो स्वार्थको निमित्त, मलाई हाई हाई होस् भन्नेको निमित्त मैले ती जनतालाई म गोली खुवाएर मारौँ? त्यो म चाहन्न। त्यस कारणले मैले यो कुरा राम्रोसँग बुझेको छु। मेरो चाहिँ उनीहरूसँग सरोकार छ, उहाँहरूले पनि मलाई राम्रोसँग बुझ्दै जानुभएको छ। उहाँहरूले भन्नुभएको छ कि कुनै दिन यस्तो आउन सक्छ जति बेला चाहिँ संसारभरिका गोर्खाल्यान्ड मात्रै होइन, संसारभरिका नेपालीहरू एक हुनुपर्ने। किनभने नेपाल बलियो भयो भने नै संसारभरिका नेपालीले ठाउँको शिर छिटो के अरे ठाडो पार्ने हो, शिर उच्चा पार्ने हो।
हजुर
नेपाल नै कमजोर भयो भने इन्डियाको नेपालीलाई इन्डियनले हेप्छन्, तर नेपाल तगडा छ भने त्यहाँ हेप्न सक्दैनन्। त्यस कारणले नेपाललाई बनाउनुको निमित्त बाहिरका नेपालीले पनि साथ दिनु पर्यो। त्यस कारणले अहिले नै म एउटा व्यक्तिले अथवा चाहिँ मैले चलाएको संस्था ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अब दार्जिलिङका मान्छेले चाहिँ ग्रेटर नेपाललाई साथ दिएनन् भनेर गुनासो गर्नुपर्ने कुरै छैन कि।
हजुर।
उहाँहरू आफ्नो लडाइँ लड्दै हुनुहुन्छ, हामी आफ्नो लडाइँ लडिरहेका छौँ।
नेपालज्यू, यहाँलाई सोध्न चाहन्छु, 23 वर्ष पछाडि छिमेकी राष्ट्र चीनबाट चाहिँ राष्ट्रपति लेभलमा पहिलो एउटा भ्रमण हुँदैछ होइन?
हजुर
त अहिलेका वर्तमान चीनका राष्ट्रपति सी जिनपिङ चाहिँ अब यही असोज 25 र 26 गते 2 दिनको लागि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। ऐतिहासिक भ्रमण भनिएको छ यसलाई।
हजुर
तपाईँ पनि निकै आशावादी हुनुहुन्छ।
हजुर
तपाईँ चाहिँ चाइनाको प्रो चाइनिज हो? किनभने भारतसित यो अब सीमादेखि लिएर सबै कुराका विवाद र तपाईँ चाहिँ चाइनाबाट धेरै अवसरहरू पनि छन् भन्ने सोच्नुहुन्छ। अझ तपाईँको म स्ट्याटस पनि हेरिरहेको थिएँ, सुपुर्दगी सन्धिका कुराहरू पनि गरिराख्नु भएको छ।
हजुर हजुर।
के चाइनाबाट चाहिँ धेरै आशावादी तपाईँ?
म चाइनाबाट आशावादी हो नै, किनभने जसरी हामीले भारतबाट सिमानादेखि लिएर नाकाबन्दी 4 पटक भएको छ, ठुल्ठुला नाकाबन्दी पो दुईवटा हामीले देख्यौँ त, अरू अरू सानोतिना नाकाबन्दी पनि जोड्ने हो भने 4 पटक नाकाबन्दी भएको छ।
हजुर हजुर हजुर
हामी भूकम्पले थिलथिलो भएर एकदम ढाड दुखेर उठ्न पनि नसक्ने अवस्थामा भएको मुलुकका नागरिकलाई के कारणले हामीलाई चाहिँ नाकाबन्दी गरेर चाहिँ त्यसरी दुःख दिएको होइन?
हजुर
त्यस कारणले त्यति बेला हामीले कोबाट सहयोग पायौँ त? उत्तरबाटै पायौँ होइन? त्यस कारणले यस्तो जुन भारतको जुन थिचोमिचो छ, यद्यपि मैले बारम्बार अन्तर्वार्तामा के भनेको छु भने हामीले चीन र भारतसँग इक्विडिस्टेन्स राख्नुपर्छ, समदूरीको सिद्धान्तमा हामी हिँड्नुपर्छ। यद्यपि त्यो समदूरीता चाहिँ भौगोलिक विकटताको कारणले भारतपट्टि 60%, चिनपट्टि चाहिँ 40% मात्रै, अथवा भारतपट्टि चाहिँ बढेर 70%, चिनपट्टि 30% मात्रै, जुन कुरा मैले भनिरहेको थिएँ नि, अहिले चाहिँ के छ भने 99% भारतसँग अनि बाँकी रहेको 1% चाहिँ चिनसँग। त्यो पनि अब त्यो चाहिँ छिमेकी मुलुक भएको नाताले अब हामी 2 अरबको सामान निर्यात गर्दो रहेछौँ चिनमा, भारतमा कति गर्छौँ त्यो निर्यात त धेरै कमै छ, तर उसको चाहिँ हामीले आयात गर्ने कुरा व्यापार घाटा कति छ भन्ने कुरा हाम्रो बजेटभन्दा बढी व्यापार घाटा छ भने यस्तो अवस्थामा छौँ भने तर हामीले अप्ठ्यारोमा पार्ने, हाम्रो भूभाग लुट्ने, हाम्रो भूभाग 60,000 वर्ग किलोमिटर जमिन चाहिँ उसले अब कब्जामा राख्ने, आफू उपनिवेशमा रहेर पनि मुक्त भइसकेपछि हामीलाई उपनिवेश बनाउने जुन चरित्र उसले देखाएको छ, हाम्रा खोला नाला उसले एकलौटी बनाउने, हाम्रो तराईमा सिमाना बाँधेर जमिन डुबाउने, नागरिकलाई दुःख दिने, सीमाभित्र पसेर चाहिँ चेलीबेटीलाई बलात्कार गर्ने, अनि खसी बोकाहरू लुटेर लिएर जाने, जब दसैँमा कमाएर आएका चाहिँ हाम्रो नेपालीको चाहिँ गोजीको पैसा लुटेर लाने, यो जुन प्रवृत्ति भारतीयहरूमा देखेको छ नि, त्यो प्रवृत्तिले नै हामीलाई चाहिँ भारतबाट टाढा लगेको हो। नत्र भने हामी भौगोलिक हिसाबले पनि हामी सुगम, तराईतिर बाटो धेरै छ, जान पनि सजिलो छ, अनि हाम्रो धार्मिक हिसाबले पनि हामी चाहिँ गङ्गा पुग्छौँ, गया पुग्छौँ, बनारस पुग्छौँ, यी धेरै कुराहरू छन्। तर हामीलाई जसरी दुःख दिएको छ त्यो दुःख दिएको कारण, दुःख दिएको कारणले हामीले त होइन, हामीले नाकाबन्दी लगाइदियो भनेर उसलाई चाहिँ आग्रह गरेको पनि होइन।
हजुर
त्यस कारणले म चिनसँग नजिक हुनुको अर्थ यो होइन कि म भारतसँग टोटल्ली सम्बन्ध चाहिँ ब्रेक गरेर हामी अब चिनतिर मात्रै जाउँ भन्न खोजेको होइन। तर के भने समदृष्टिको समदूरीको सिद्धान्तमा हामी चलौँ, 50-50को आधारमा चलौँ। उत्तरतिरका नाका पनि जसरी दक्षिणतिर चाहिँ जहाँसुकै बाटा छन् त्यसै गरी उत्तरतिर पनि सम्भव भएसम्म सबै बाटा खोल्नु पऱ्यो कि त्यो प्रयास चाहिँ अहिले यसपटक चाहिँ अब 23 वर्षपछि आउनु लाग्नुभएका अब चिनका महामहिम राष्ट्रपति सी जिनपिङको चाहिँ यहाँ नेपालमा आगमन हुँदाखेरि हाम्रा प्रधानमन्त्रीले उठाउनु पऱ्यो।
हजुर
हामी आफै विकसित भएर जाने कुराहरू चाहिँ नेपालको सरकारले माग्नु पऱ्यो कि।
हजुर
अब रेलको कुरा आएको छ, कतिपयले चाहिँ ऋणमा रेल नल्याऊ, ऋण किन के अरे यो रेल किन चाहियो भन्ने कुरा पनि आएको छ। जब हामीले भारत के अरे चिनसँग पारवन सन्धि गऱ्यौँ नि, त्यो पारवन भनेको त चिनको बाटो भएर चाहिँ तेस्रो मुलुकमा पनि सामान निर्यात गर्ने, सामान आयात गर्ने हो नि त।
हजुर
त्यसका निमित्त चाहिँ रेल भयो भने छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ र सस्तो पनि हुन्छ। त्यसका निमित्त हामीलाई चाहिँ रेल चाहियो। नेपाल सरकारले अब सकेसम्म चीन सरकारलाई विश्वासमा पारेर चीन सरकारकै पुरै सहयोगमा, पुरै अनुदानमा छिटोभन्दा छिटो त्यो रेल चाहिँ कमसेकम केरुङसम्म, त्यस पछाडि काठमाडौँसम्म, त्यस पछाडि त पोखरा लुम्बिनीसम्म लाने कुरा पनि भइरहेछ। त्यो हुनु पऱ्यो कि हामीले चाहिँ उसलाई विश्वासमा पारेर उसलाई फकाएर अब उसलाई चाहिँ हामीले पनि गुण लगाउनु पऱ्यो। उसले चाहिँ के चाहेको छ, हामीबाट त अहिलेसम्म भारतले मात्रै लिएको छ, चिनले त त्यस्तो धेरै कुरा त मलाई त लिए जस्तो लाग्दैन होइन।
हजुर
अब हामीले चाहिँ सुपुर्दगी सन्धि मागेको छ उसले कि म त्यो हुनुपर्छ भन्ने पक्षमा छु कि चिनको राष्ट्रिय एकता विरुद्ध अमेरिकी र भारतीयहरूको चाहिँ प्रभावमा परेर चिनको एकता भङ्ग गर्नको निमित्त जसले प्रयास गर्छ नि ती मान्छे नेपालमा आएर चाहिँ अनि फेरि चीन विरुद्धै प्रयोग भइरहेछन् कि त्यो हुनु भएन।
त्यो हुनुपर्छ भन्नुहुन्छ होइन सर तपाईँ? हजुर
यदि हाम्रो नेपाल विरुद्ध चाहिँ कुनै व्यक्ति प्रयोग भयो, त्यो व्यक्ति चाहिँ चिनमा गएर लुक्यो अथवा भारतमा गएर लुक्यो भने हामी माग्छौँ कि माग्दैनौँ, त्यो कुरा हेर्नु पऱ्यो कि होइन।
पक्कै पनि।
अब त्यसो गर्दाखेरि अब युरोपियन युनियन रिसाउँछ, युरोपियन युनियन योबाट चाहिँ निस्किन खोजेको बेलायत रिसाउँछ अथवा चाहिँ अमेरिका रिसाउँछ, अनि स्क्यान्डिनेभियन कन्ट्रीहरू जो क्रिस्चियनिटी फैलाउनलाई नर्वे लगायतका मुलुकहरू लागेका छन्, उनीहरू रिसाउँछन् भनेर हामी चाहिँ बसिरहने हो भने त हाम्रो जमिन देश त विदेशीहरूको क्रीडा स्थल बन्ने भयो, यहाँ फुटबल मैदान बन्ने भयो। कसले कसलाई गोल हान्ने, अब जमिन चाहिँ हाम्रो, गोल चाहिँ फिल्डमा खेल्ने चाहिँ अरू, यो हुनु भएन। त्यस कारणले सुपुर्दगी सन्धि हुनु पर्यो। यदि अब त्यसमा चाहिँ अब तेस्रो मुलुकको, चिनदेखि बाहेक तेस्रो मुलुकको नागरिक पनि मागेको छ भने त्यो एउटा चाहिँ विवादको विषय होला। तर के भने चिनिया नागरिकहरू नै लागेका छन् र ती नेपालमा आएर लुकेका छन् भने तिनलाई चाहिँ हामी कहाँ फिर्ता गर भन्यो भने हामीले मान्नु पर्यो भन्ने मेरो चाहिँ आग्रह हो।
हजुर। नेपालजी, यहाँलाई एउटा मेरो अन्तिम प्रश्न चाहिँ के छ भनेदेखि अघि पनि मैले यो प्रसङ्ग उठाइसकेको छु हजुरसित, खास गरिकन हाम्रो यो सिमानामा बोर्डरमा चाहिँ काँडे तार गर्ने अर्थात् वालिङ गर्ने भनौँ न होइन, यो बोर्डर सिल गर्ने कुरा, यसमा चाहिँ वाल गर्ने कुराहरू धेरै उठेका छन् होइन, बार बार यो आवाज सुन्नमा आउँछ।
हजुर
यद्यपि तपाईँ त ग्रेटर नेपालको पक्षमा हुनुहुन्छ, तर यो वर्तमान भूगोललाई पनि सुरक्षित गर्नको लागि नेपाल र भारतबीच चाहिँ बोर्डरमा चाहिँ त्यो एउटा वाल हुनुपर्छ होइन भन्ने लाग्दैन हजुरलाई?
लाग्छ, म त्यो पक्षमा छु, म यसको अभियन्ता पनि हुँ। मेरो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि हाम्रो आग्रह के छ भने नि, हाम्रो आग्रह के छ भने हामीले यसलाई दुई चरणमा राखेका छौँ।
हजुर, किन हामी गर्न सक्दैनौँ सर?
एउटा मेची र महाकालीको नेपालको सिमाना सुरक्षित गर्ने, त्यस पछाडि ग्रेटर नेपालको सिमानाका निम्ति पनि सँगसँगै लड्ने।
हजुर
त्यस कारणले अहिले चाहिँ नवल खड्काको नेतृत्वमा सिमानामा काँडे तार भन्ने जुन अभियान चलिरहेको छ नि, त्यसमा म पनि छु र म त्यो अभियानको सक्रिय सदस्य भएर अगाडि बढ्न चाहन्छु। र मेरो चाहिँ आग्रह कति मात्रै छ भने सुगौली सन्धिले निर्धारित गरेको ग्रेटर नेपालको सिमानामा तलमाथि नहुने गरी हाम्रो चाहिँ दक्षिणी सिमाना करिब करिब निश्चित जस्तै नै हो।
हजुर
त्यहाँ चाहिँ खालि पिलर यता र उता पारिएको केही किलोमिटर जमिन चाहिँ अब भारततिर परेको, अब बुद्धिनारायण श्रेष्ठजीको भनाइमा 600 स्क्वायर किलोमिटर जमिन चाहिँ सुगौली सन्धिपछि पनि भारततिर परिसक्यो र ग्रेटर नेपालको अध्ययनमा चाहिँ 1300 स्क्वायर किलोमिटर चाहिँ यो मेची र महाकालीको नेपालको क्षेत्रफलबाट पनि घटिसक्यो। अहिले नेपालको तपाईँले चाहिँ क्षेत्रफल सरकारलाई देखा भन्नु हो भने नेपाल सरकारले 1,47,181 वर्ग किलोमिटर देखाउनै सक्दैन, किनभने 400 वर्ग किलोमिटर त लिपुलेखदेखि लिम्पियाधुरासम्म भारतले एकै ठाउँमा मिचिसकेको छ। त्यसरी अरू सबै जोड्दाखेरि हामीले 1300 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा गएको मेची महाकालीको नेपाल पनि देखाएका छौँ। र तपाईँले भन्नुभयो सिमानामा काँडे तार अथवा चाहिँ वाल त्यो हुनैपर्छ, त्यसका निमित्त हरेक नागरिक तयार छन्। भारतले चाहिँ प्रचारबाजी गरेर अब चाहिँ बिहे व्रतबन्ध रोटी बेटीका कुरा गरेको छ, के भयो त? पासपोर्ट लिएर बिहे गर्न जाने नि। हाम्रो नेपालीहरू चाहिँ अमेरिकामा गएर पासपोर्ट लिएर गएर त्यहाँका गोरी केटीहरू लिएर बिहे गरेका छन् त, त्यहाँका केटाहरूले पनि हाम्रो चेलीहरू गएका छन्, बिहा गरेका छन्। के भयो त? सिमानाले त थेक्दैन बिहा गर्नलाई। यो नेपालमा चाहिँ आफ्नै नागरिकलाई बहुमत पुर्याउनलाई चाहिँ सिमाना बन्द गरियो भने एकदम अप्ठ्यारो पर्छ। हुलका हुल नागरिकहरू, हाम्रो नागरिक चाहिँ नेपालभित्र छिर्न पाउँदैनन्। अनि चाहिँ जन्मसङ्ग्रहको आधारमा नेपाललाई चाहिँ कब्जा गर्न सकिन्छ कि भन्ने सोच राखेको भारतले यो टाङ अडाएको मात्रै हो। यो नेपालले चाहिँ हामी अब कुनै पनि हालतमा सिमाना चाहिँ बन्द गर्छौँ। पहिले तहमा चाहिँ परिचयपत्र, त्यस पछाडि पासपोर्ट सिस्टम हुँदै हामी चाहिँ सिमानामा काँडे तार अथवा चाहिँ कुनै पर्खाल लगाउँछौँ भनेर बढ्ने हो भने भारतले के गर्न सक्दैन, एउटा कुरा। अर्को कुरा, यदि यो खुला सिमाना भारतको हितमा छैन भने उसले अहिले एक मिनटपछि नै नेपालमा घोषणा गरिदिन्छ कि भनिदिन्छ कि अब हामीले सिमानामा चाहिँ सिमाना बन्द गऱ्यौँ, अब चाहिँ पासपोर्ट सिस्टमबाट मात्रै नेपाल र भारतको सिमानाबाट चाहिँ आवात जावत हुन्छ भनेर उसले भनिदिन्छ। हामी जुरुक्क परेर हामी त्यो कुरा मान्नुपर्छ।
हजुर
त हामीले किन नभन्ने? किनभने हामी त पीडित छौँ। हामी कति पीडित छौँ भन्ने कुरा त सिमानामा गएर हेरेर पो थाहा हुन्छ त। सङ्घ सभामा गएर जन्म भएको, सङ्घ सभामा जन्मेको फणिन्द्र नेपाललाई भन्दा तराईमा बसेको कुटा खाएको देवनारायण यादवलाई त्यहाँको पीडा थाहा छ नि त बढी। महेन्द्रनगरमा मारियो गोविन्द गौतम, शहीद भयो, सिमानाको रक्षाको लागि लड्दा लड्दै मारियो। हामी कति निरीह भयौँ भने 16 सालमा चाहिँ झुक्किएर गोली लागेर चाहिँ एउटा मान्छे, एउटा सिपाही मऱ्यो उत्तरतिर, तिब्बतको सिमाना घुस्यो भन्ने एउटा बहानामा। तर त्यति बेला चीन सरकारले 50,000 रुपियाँ चाहिँ क्षतिपूर्ति दियो। खै त गोविन्द गौतम मर्दाखेरि त नेपाल सरकारले केही पनि कुरा उठाउन सकेन। यस्तो निरीहता लिएर बाँच्नुभन्दा त मर्नु बेस हो नि। तर अब सरकारमा मरेका मान्छेहरूले सरकार चलाइरहेका छन्, अब के भन्ने अब। त्यसकारण म तपाईँले भनेको कुरामा एकदम सहमत छु। म सिमानामा काँडे तार हो वा पर्खाल, यी कुनै पनि कुरा, कुनै पनि विकल्पमा म जान तयार छु र त्यो म सक्रियतापूर्वक त्यो आन्दोलनमा म लाग्छु।
हजुर, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब मलाई पनि तपाईँले माया गरेर यो विषयलाई फेरि अब मेरा श्रोताहरू जसले मलाई मन पराउनुहुन्छ, जो चाहिँ यो विषयलाई सुन्न चाहनुहुन्छ, तिनीहरूका उहाँहरूका अगाडि यो विषयलाई प्रस्तुत गर्नको निमित्त फेरि एउटा मञ्च प्रदान गर्नुभयो। यसका निमित्त म तपाईँप्रति व्यक्तिगत रूपमा र तपाईँको टेलिभिजन परिवारप्रति पनि म आभारी छु।